nepalnews.com. News from Nepal as it happens.
Nepal पत्रकार महासंघका अध्यक्ष शिव गाउँलेले बाल अधिकारका विषयहरूले आशातीत रूपमा सञ्चार क्षेत्रले उठाउन नसकेको बताउनु भएको छ। बाल अधिकारका लागि दक्षिण एसियाली नागरिक समाजको गठबन्धनद्वारा राजधानीमा आयोजित बाल अधिकार र सञ्चार क्षेत्रसँगको सहकार्य विषयक दुई दिने कार्यशालाको शुक्रबार उद्घाटन गर्दै अध्यक्ष गाउँलेले मिडियाका सम्पादकहरूले विभिन्न विषयमा सोच्ने समय नहुँदा प्राथमिकतामा पर्न नसकेको जिकिर गर्नुभयो। मिडियाका सम्पादकहरूले व्यवस्थापनदेखि कूटनैतिक निकाय, विभिन्न सङ्घ संस्थाहरूसँग पनि सम्पर्कमा रहनुपर्ने हुँदा प्रत्येक विषयका बारेमा अध्ययन गर्ने समय नहुँदा समस्या भएको स्पष्ट पार्नुभयो।
हाम्रा सम्पादकहरूको दैनिक प्रक्रिया के हुन्छ? औसतमा तिनी 10 बजे अफिस आयो भने तिनले 11-12 बजेसम्म मार्केटिङका कुरा सुन्नुपर्छ, 12-1 बजेसम्म सर्कुलेसनका कुरा सुन्नुपर्छ, 1-2 बजेसम्म तिनले टप लेभल म्यानेजमेन्टसँग लन्चमा वा कफीमा बस्नुपर्छ र 3 बजे 4 बजेपछि तिनले डिप्लोमेटिक मिसनसँग चाहिँ एकदमै बहुत यति गजब छ यो एक्सिलेन्सी भन्नलाई त्यहाँ पुग्नुपर्छ। अर्थात् नेपालका सम्पादकहरू आफ्नो पत्रिकामा इस्यु निर्माणका निम्ति दैनिक 3-4 घन्टा समेत सोच्न कमैले मौका पाउलान्, कमैले सोच्लान्। अनि यो मनोविज्ञानभित्र बालबालिकासँग सम्बन्धित अब यी भनौँ न यी यो यस्ता हामीले सामाजिक भनेरै मान्ने हो भने पनि यस्ता सामाजिक विषयवस्तुसँग सम्बन्धित मामिलाहरूमा सम्पादकहरूको पर्याप्त रूपमा ध्यान नजाने कुरा के हो भने यसमा मात्रै होइन, अरू तमाम विषयवस्तुहरूमा जाँदैन।
बाल अधिकारका विषय उठान गर्ने सञ्चारकर्मीहरूले अब यी विषय उठान गर्न सम्पादकहरूलाई दबाब सृजना गर्नुपर्नेमा पनि जोड दिनुभयो। बाल अधिकारका विषयलाई एकपटक उठान गरेर मात्र नहुने भन्दै निरन्तर रूपमा यस्ता विषय पर्याप्त जानकारी लिँदै निरन्तर रूपमा उठाइराख्न पनि सञ्चारकर्मीहरूलाई सुझाव दिनुभयो।
रियलाइज गर्नुपर्छ हामीले। हाम्रा सम्पादकहरूको दैनिक प्रक्रिया के हुन्छ? औसतमा तिनी 10 बजे अफिस आयो भने तिनले 11-12 बजेसम्म मार्केटिङका कुरा सुन्नुपर्छ, 12-1 बजेसम्म सर्कुलेसनका कुरा सुन्नुपर्छ, 1-2 बजेसम्म तिनले टप लेभल म्यानेजमेन्टसँग लन्चमा वा कफीमा बस्नुपर्छ।
कार्यक्रममा अग्रज पत्रकार कृष्ण मुरारी भण्डारी, बाल अधिकार कर्मी भीम प्रकाश ओली पनि बाल अधिकारका विषयमा सञ्चार क्षेत्रले खेल्न सक्ने भूमिकाका बारेमा प्रकाश पार्नु भएको थियो। विभिन्न सञ्चार माध्यममा कार्यरत 30 भन्दा बढी पत्रकारहरूको सहभागिता रहेको उक्त कार्यशालामा बाल अधिकारका राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन र सञ्चार माध्यमले खेल्न सक्ने भूमिकाका बारेमा विज्ञहरूद्वारा कार्यपत्र प्रस्तुत हुनेछन्। बाल अधिकार र सञ्चार क्षेत्रको भूमिका विषय कार्यशाला सुरु भएको सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.